माया छ तपाईँहरूले मलाई दिनुभएको छ, म दुःखी गरिबहरूलाई दिन्छु। यो मेरो बाचा हुनेछ। Thank you so much.
धेरै अगाडि जानु पर्दैन के।
धन्यवाद दुर्गेश थापाज्यूलाई। उहाँले चाहिँ हामीहरूलाई रु 1 लाख रुपियाँ सहयोग गरेर चाहिँ दिनदुखी गरिब अशक्त नागरिकहरूलाई आज पशुपतिनाथमा मात्रै नभएर आज चाहिँ हामीले देशका चाहिँ 38 भन्दा बढी जिल्लाहरूमा चाहिँ निःशुल्क भण्डाराहरू चलाएका छौँ, गौमाताहरूको संरक्षण गरेका छौँ, कृषि क्रान्ति अभियान, घर दैलो कार्यक्रम, जो घरमा चाहिँ छोराछोरी कमाउनको लागि चाहिँ सहरसम्म आएका हुन्छन्, कोही लाउ औषध खाएर चाहिँ जेल जाने, कोही चाहिँ विभिन्न चाहिँ एक्सिडेन्टमा परेर मरेका हुन्छन्, त्यस्ता पनि बाबुआमाले खानुपर्छ भनेर चाहिँ हामीले चाहिँ यसलाई चाहिँ 77वटा जिल्लामा चाहिँ लिएर गएर हरेक टोल टोल बस्ती बस्तीमा चाहिँ निःशुल्क एउटा भण्डारा र एउटा मानवता अभियानलाई चाहिँ घर घर घरमा पुर्याउने हामीले एउटा कल्पना बोकेर हिँडिराख्दाखेरि दुर्गा प्रसाई, दुर्गा थापाजीको चाहिँ यो सहयोग एकदम अमूल्य र हामीले जय महाकाल युवा समूहले चाहिँ यो कहिले पनि एउटा भुल्न नसक्ने चाहिँ उहाँले चाहिँ हामीलाई साथ सपोर्ट सहयोग गरिरहनु भएको छ। आज मात्रै नभएर चाहिँ योभन्दा केही समय अगाडि उहाँको मिसेसको जन्मदिन पर्दा पनि उहाँले चाहिँ आएर यसरी मान्छेसँग चाहिँ आफ्नो
हुनुहुन्छ र अन्तमा मेरो केटी छोरी पार्वती पुन, माइली छोरी मिरा पुन र कान्छी छोरी है शोभारानी पुन तर्फबाट नै 1000 1000 रुपियाँको खुद्रा पैसा गरेर असहाय वृद्धहरूको हातमा हालिदिनु भनेर भन्नुभएकोले त्यो हामी आफै हालिदिने नै छौँ। र तपाईँहरूले यति राम्रो अभियानमा लाग्नुभएकोमा धेरै खुसी लाग्दै
कसले खान्छ छोराले? कसलाई खुवाउने?
पुण्य सेवा नै पुण्य हो र पुण्य कमाउनु अरू हामीलाई बुढी भान्जालाई पनि इच्छा मनको इच्छा पुरा गरिदिनु हुनेछ भन्ने आशा राख्दै बिदा हुन्छु।
कसले खुवाउने? कसलाई खुवाउने? ल कसलाई खुवाइदिने?
जय बाबा महाकाल नपनि होइन, महाकाल युवा समूह अथवा संस्थालाई।
यता यता यता।
ल यहाँ
ल छोरा समाति चाहिँ एउटा समात्ने, एउटा उता हालिदिने ल एकछिन ल, म भन्छु उता हालिदिन्छु ल।
एउटा एउटा हालिदियो ल।
ओ छोरोको यहाँ हालिदिन्छु ल, अर्को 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 उतापट्टि ल थप्नु त आमाले।
थपी थपी खानु है।
दाइको यो फ्यानहरू पनि हुन् दाइ, दाइको यो फ्यानहरू पनि हुन् दाइ, यी सबै हजुर।
नाच्नुपर्छ मेरो गीतमा अहिले भात खाएर।
दुश्मन हेरेको हेरेन दाइ।
बाबुलाई दुईजनालाई जन्मदिनको धेरै धेरै शुभकामना।
Thank you thank you सबैजनालाई।
Happy birthday. आज बाबालाई विस गर्नुभयो तपाईँले ह्याप्पी बर्थडे भनेर?
गरेको गरेन बाबालाई? गरेँ।
हो, के भनेर विस गर्नुभयो सुनौँ त,
बाबालाई के गर्नुभयो?
के भनेर विस गर्नुभयो सुनौँ न त एकचोटि। ल एकचोटि गीत गाउँ न त।
ह्याप्पी बर्थडे बाबा।
Happy birthday to you, happy birthday to
birthday to you. खै त
छोरो यो नचलाउने। ल सबैलाई नमस्ते गरिदिनु ल,
happy.
ला झऱ्यो, तल झऱ्यो।
सबैले दुईवटा हात जोडेर नमस्ते गरिदिनु। नमस्ते। हस् ल,
Okay, so विशेष गरी दुर्गेश भाइ तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना है।
thank you.
र आज हामी यता पशुपतिमा जस बर्थडे एउटा एक आफ्नो हिसाबले सेलिब्रेट गर्दै हुनुहुन्छ भनौँ न होइन। यो एउटा संजोग पनि रहेछ है, बाउ छोराकै आज बर्थडे होइन।
विशेष गरी चाहिँ कति वर्ष पुग्यो सोध्न मिल्छ?
सोध्न मिल्छ तर भन्न मिल्दैन।
छोराको मिल्छ भन्नु?
छोराको चाहिँ 4 इयर्स भयो अहिले।
छोराको भन्नु
4 अच्छा।
4 इयर्स भयो। ओके, सो आज बाबु कति वर्ष हुनुभएको रे?
सागर कति इयर्स भयो अरे छोरो? 4 इयर्स भन्यो। 4 इयर्स न? ओके।
ओके, सो के छ त बर्थडेको बेलामा चाहिँ प्रायः जसो चाहिँ एउटा हुन्छ नि केही न केही चाहिँ परिवर्तन लिएर आउँछु भन्ने खालको सोच पनि आउँछ कि धेरैजनामा चाहिँ, तपाईँको चाहिँ त्यो छ कि छैन?
मेरो परिवर्तन यही हो, अब अनाथ आश्रममा जाने होइन, वृद्धाश्रममा जाने, अनि खाना खुवाउने दिनदुखीहरूलाई, गरिबहरूलाई, यही नै छ मेरो चाहिँ। खासै म त्यति ठुलो सेलिब्रेसन चाहिँ गर्दैन, अब बाहिरतिर गएर क्लब स्लब चाहिँ जाँदैन होइन, यही नै हो मेरो बर्थडे।
यही नै हो। ओके, सो के छ त जन्मदिन भन्ने बित्तिकै हुन्छ नि एकदमै स्मरणमा आउने पहिलो चिज चाहिँ के हो तपाईँको?
सागर जाऊ।
झऱ्यो फेरि।
सरी,
जन्मदिन भन्ने बित्तिकै तपाईँको मस्तिष्कमा चाहिँ के कुरा चाहिँ याद आउँछ?
मलाई चाहिँ 1 वर्ष पुरानो भयो, अब बुढो भयो अनि याद आउँछ।
बुढो भयो।
होइन, कुनै पहिलाका
पहिलाको कुराहरू अब म प्रायः जसो यस्तै नै हो होइन मैले मनाउने। अब प्रायः जसो अब मैले लगभग कति अहिलेसम्म 8-9 वर्ष भइसक्यो यसरी मनाउनु लागेको, यसै गरी नै मनाएर आउँछ त्यो खासै।
पहिलो पटक केक कहिले काट्नु भएको थियो याद छ?
पहिलोपल्ट केक इन्डियामा काटेको थिएँ मैले, इन्डिया आर्मी हुन जाने बेलामा बनारसमा काट्नु भएको थियो।
इन्डियामा काट्नु भएको।
मेरो पुष्पा दिदी भन्ने हुनुहुन्थ्यो, मेरो फुपूको छोरी, उहाँले।
ओके, कति उमेर थियो त्यो बेलामा?
त्यतिखेर म 18 वर्ष थियो होला
18 वर्षको उमेरमा चाहिँ तपाईँले पहिलो केक काट्नु।
काटेको। अब त्यतिखेर अब गाउँघर त अब त्यो सानोमा अब म खासै सिक्किममा जन्मिया हो, त्यतिखेर सानोमा चाहिँ अब मैले थाहा पाइनँ बुवाले। त्यसपछि म नेपाल सिफ्ट भएँ। त्यसपछि नेपालमा त त्यति गाउँघरमा त खासै त्यो अहिले चाहिँ चलन छ, पहिला थिएन नि त्यो। अनि त्यसपछि चाहिँ म इन्डिया आर्मीको लागि चाहिँ बनारस गएको थिएँ। त्यो बेलामा
जन्मदिनमा पाएको एकदमै अमूल्य उपहार के छ त अहिलेसम्म?
मैले त्यस्तो उपहार मैले पाएको उपहार भनेको मेरो छोरा हो,
बर्थडेकै बेलामा है, साँच्ची नै हो, नाइस।
बर्थडेको बेलामा। यही हो मेरो लागि मेरो श्रीमतीले दिएको सबैभन्दा ठुलो गिफ्ट भनेको यही हो।
यही हो है।
हजुर,
श्रीमती चाहिँ उपहारको रूपमा लिनुहुन्छ कि लिनुहुन्न?
श्रीमती त उपहार होइन नि, श्रीमती त जिन्दगीको रूपमा लिन्छु मैले
श्रीमतीबाटै छोरा भयो। श्रीमती जिन्दगी छोरा उपहार।
उपहार
कसरी मिल्यो क्या ठ्याक्कै एकै दिन जन्मियो? केही प्लानिङ थियो कि अग्रिम?
होइन, त्यस्तो थिएन। खै अब यो संजोग एउटा होइन, टाइमिङ अब त्यस्तै मिल्न गयो।
ओके, आज अब यो जय महाकाल युवा समूहको यो भोकालाई भोजन प्यासीलाई पानी अभियानमा आएर जोडिनु भएको छ।
पानी
यहाँ भर्खरै मात्रै पनि 1 लाख नगद सहयोग, खाना खुवाउनु भएको छ। बाहिर लगभग सबैजसो दुखीहरू जो बाटोमा बस्नुहुन्छ माग्नु, उहाँहरूलाई पनि सहयोग गर्नुभयो आर्थिक होइन। यो मन, यो दुर्गेश थापाको पनि यस्तो मन रहेछ भन्ने पनि देखियो, किनभने बाहिर चाहिँ तपाईँ अलिक रक स्टाइलको अलिक घमण्डी घमण्डी देखिन्छ खासमा, यो भिडियोहरू हेर्दाखेरि चाहिँ खालका गीतहरू हुन्छ तपाईँका। यो मन पहिल्यैदेखि थियो कस्तो रहेछ?
म पहिल्यैदेखि हो, सायद म फर्स्ट होला यो यसरी बर्थडे मनाउनु पर्छ भन्ने कुरा चाहिँ हाम्रो जुनु पुन दिदी हुनुहुन्छ, उहाँको पनि एउटा उहाँले चाहिँ बच्चाहरू ल्याएर चाहिँ राख्नु भएको छ, बच्चाहरू छ उहाँको चाहिँ पढ्नुहुन्छ होइन। त्यतिखेर मैले धेरै पहिला लगभग 8 वर्ष अगाडि नै हो मैले यो काम गरेको। त्यसपछि धेरै सेलिब्रेटीहरूले यो गर्नुहुन्छ, यो गर्न नै पर्छ जस्तो लाग्छ मलाई। हामी जस्तोले गऱ्यो भने अरू सर्वसाधारणदेखि लिएर अरू बिजनेसम्यानहरूले पनि यो गरिदियो भने दिनदुखीहरूलाई अलिकति भए पनि राहत हुन्छ, अलिकति भए पनि। अब हाम्रो यत्रो हेर्नु न संस्थाहरूमा यत्रोजना खटिराख्नु भएको छ, उहाँहरू पनि होइन, उहाँहरूलाई पनि केही होस् भन्ने कुराले चाहिँ मैले चाहिँ यहीँ गरिरहेको छु। बहिनी छ, बहिनीले चाहिँ यहाँ अब रात दिन नभइकन यहाँ मानव सेवा गरिरहेको हुन्छ, त्यसको लागि पनि अब बहिनीको पनि धेरै ठुलो हात छ।
धन्यवाद।
ओके, यो सहयोगको विषयमा जस्तो केही समय अगाडि मात्रै पनि तपाईँको श्रीमती म्यामको पनि जन्मदिनमा यहीँ आउनु भएको थियो होइन?
हजुर।
अब छोराको आफ्नो भइ नै हाल्यो। माया चाहिँ आजको सहयोगको विषय थोरै भनिदिनु न, जस्तो के के सहयोग गर्नुभयो, के गर्दै हुनुहुन्छ डिटेलमा तपाईँबाट, किनकि तपाईँ वुमेन रेस्पेक्ट नेपालको एउटा अध्यक्ष पनि हो, यहाँको अभियान हुनुहुन्छ, के के सहयोग गर्नुभयो उहाँले भनिदिनु ल।
सम्पूर्णलाई सेवा नमस्ते, नमस्कार। म माया तामाङ। आज सर्वप्रथम चाहिँ दाइले एकदमै जन्मदिनको शुभ अवसरमा आज जुन पशुपतिलाई चुज गर्नु भएको छ, उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना। किनकि त म बिहान फर्स्ट आवरमा उठेर नै भनिसकेँ, जहिले पनि बाहिर जे देखिन्छ वास्तवमा मान्छे त्यो हुँदैन, देखिने चिज एउटा र भित्र मन जुन हुन्छ हृदय सफा हृदय स्वच्छ भावना भएको व्यक्ति हो।
जुन आज भाउजूको जन्मदिनमा र आज उहाँको आफ्नै जन्मदिनमा र बाबुको जन्मदिनमा आज उहाँले पशुपति जस्तो क्षेत्रमा जुन हाम्रो त निरन्तर सेवा जुन कोरोना भाइरसबाट निरन्तर सेवा भइरहेको छ, अनि सो यही अवसरमा नै दाइले यति धेरै हाम्रो पशुपतिमा आएर दिनदुखी असहाय अशक्तहरूको सेवा गर्नु भनेको संसारको सबैभन्दा ठुलो धर्म भनेको साँच्चीकै केही पनि छैन। मानव सेवा गर्नु भनेको नै एकदम ठुलो धर्म हो। दाइले एकदम राम्रो गर्नुभएको छ पछाडिको समयमा, सायद यसैको प्रतिफल पनि हो, किनकि अझै राम्रो गर्दै जानुहोस्। आज पशुपतिमा जुन हामीले भोकालाई भोजन प्यासीलाई पानीमा अभियान चाहिँ पशुपति वरिपरि जति पनि जो चाहिँ भोको छ नाङ्गो छ उहाँहरूको लागि चाहिँ निःशुल्क खाना वितरण हाम्रो बिहान बेलुका भइरहेको हुन्छ। त्यही अवसरमा चाहिँ आज दाइले पहिलोचोटि मिडिया मार्फत र क्यामेरामा पहिलोचोटि होला सायद यसरी एनाउन्स गर्नुभएको, रु 1 लाख रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई मेरो हृदयदेखि नै र मेरो चाहिँ महाकाल युवा समूहको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब दुर्गेश थापाले हरेक काम गर्यो भने अहिले चाहिँ दुश्मनलाई देखाउनकै लागि गरे भन्नुहुन्छ, किनकि दुश्मन हेरेको हेरे गीत हिट छ अहिले होइन, करोड पुग्न थाल्यो, के दुश्मन हेरिरहेको छन् अहिले?
यस्तो मैले पहिला पहिला चाहिँ यसरी मिडियामा भन्थेन, तपाईँहरूलाई पनि थाहा छ होइन। अब पछिल्लो समयमा चाहिँ अब मिडिया पनि एक किसिमले साथी हो होइन। अब मिडिया छ, हामी सेलिब्रेटीहरू छौँ होइन। तपाईँहरूले गीत प्रसारण गरिदिनुहुन्छ, मेरो म्युजिक भिडियोहरू ठाउँ ठाउँमा पुऱ्याइदिनुहुन्छ, ठाउँ ठाउँको चाहिँ मोबाइल स्क्रिनहरूमा पुग्छ। त्यो भएको हुनाले पनि दुर्गेश थापा छ नि त होइन। त्यो भएको हुनाले आज मैले तपाईँहरूसँग यो भन्न चाहन्छु, विशेष विशेष धन्यवाद चाहिँ सम्पूर्ण मिडिया टिमलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज म यो ठाउँमा यो अवस्थामा छु सबै मिडियाको कारणले छु।
यो करोड क्लब नजिकै छ, केही भन्नु छ गीतको विषयमा?
अब करोड क्लबमा पुगिसकेपछि फेरि सायद फेरि यहीँ आउन सकिन्छ, यहीँ आएर नचाउन सकिन्छ हामी भन्ने मेरो चाहना।
हो, यहाँ फेरि करोडको केक काट्नु
सो आज विशेष गरी जन्मदिनको बेलामा जन्मदिने आमा बुवाले चाहिँ सम्झिनु भयो कि भएन जन्म?
मम्मीले बिहानै फोन गर्नुभयो, बुवाहरूसँग पनि कुरा भइसक्यो। आफन्तहरू धेरै इष्टमित्र साथीहरूले पनि म्यासेजदेखि लिएर फेसबुकको वालहरूमा फोटो राखेर चाहिँ मलाई जन्मदिन विस गर्नुभएको छ। उहाँहरूको सबैजनाको म्यासेज हेर्न पाइरहेको छैन, धेरैजना हुनुहुन्छ। त्यो भएको हुनाले यो यही क्यामेरादेखि नै सबैजनालाई thank you र धन्यवाद भन्न चाहन्छु।
आमाको त शुभकामनाका शब्दहरू के के थियो एकचोटि सुनौँ न।
आमाको शुभकामना, प्रगति भइरहेछ, अझै यस्तै प्रगति होस् छोराको, मेरो छोरा भनेर भन्नुभयो।
यो कानमा डी लेखेको यो के भन्छ यसलाई, टफ ए यो दुर्गेश नै लेखेको
हजुर,
दुर्गेशले
होला, कसैले गिफ्ट दियो कि आफै बनाउनु?
मेरो डिजाइन हो यो। अलिकति अब हुन्छ नि, अब डीबाट जे पनि हुन्छ, मैले अहिले लाउँछु, भोलि मेरो छोराले दक्षित डीबाटै लाग्छ नि त, दुश्मन हुन्छ, जे पनि जे जे कुरा हुन्छ।
डीबाट दुश्मन पनि हुन्छ।
Thank you.
Okay, so first wisher चाहिँ को हुनुहुन्थ्यो आज तपाईँलाई? फर्स्ट विस कसले गर्नुभयो?
फर्स्ट विस चाहिँ मिसेस नै हुनुहुन्थ्यो।
कति बजी गर्नुभयो?
ठ्याक्कै 12 बजे गर्नु,
12 बजी। राति 12 बजी नै केक काट्नुभयो?
राति 12 बजे चाहिँ काटेन। हिजो म मेलाम्ची प्रोग्राममा थिएँ, राति आउँदाखेरि 1 बजेको थियो, त्यो भएको हुनाले अलिक लेट नाइट
सो उहाँले अहिलेसम्म हुन्छ नि दिनुभएको गिफ्ट मध्ये चाहिँ तपाईँको फेभरेट गिफ्ट, अब छोरा त भनिहाल्नु भयो होइन, तर सामानको कुरा गर्नुपर्दा चाहिँ के छ त एकदमै?
भयो। अब त्यस्तो चाहिँ अहिलेसम्म अब दिइरहेको हुन्छ उसले धेरै, अब बर्थडेमा नभएर मात्रै होइन, अरू भएपछि पनि भइरहेको हुन्छ त्यो कुराहरू। मैले लाउने ड्रेसअपहरूदेखि लिएर सबै कुराहरू उसले चुज गरिरहेको हुन्छ, त्यही नै हुन्छ।
उहाँकै चोइस हुन्छ प्रायः जसो। ओके, सो अस्ति नै त घरबाट पनि तपाईँलाई उपहार आएको थियो है, सुन्तलाहरू के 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 देखिरहेको थियो मम्मीले जन्मदिनकै लागि भनेर पठाउनु भयो,
हो, मम्मीले पठाउनु भएको थियो। हो, मम्मीले पठाउनु भएको थियो। मलाई फेरि गाउँघरको अर्ग्यानिक एकदम मिठो लाग्छ, मकै खट्टेहरू होइन, त्यसपछि गाउँको सुन्तलाहरू अनि दालहरू मम्मीले पठाउनु भएको थियो।
मम्मीले छिट्टै घर आइज भन्नुभएको छ होइन?
मम्मी अब घर यतै बोलाएको हो मम्मीलाई। अब मम्मीहरू त अब सबै कुरा मिलाउनु पऱ्यो नि त। म त पहिल्यैदेखि आउनुहोस् यतै, अब बुढा बुढी भइसक्नु भयो, किन दुःख गर्नुहुन्छ, यहीँ आउनुहोस् भनेर भनेको। अब बुढा बाआमाहरू अब उही गाउँमा हुर्किसकेपछि साइलो माइलो हरेक कुराहरू तलतिर माथितिर हरेक कुरा चल्छ नि त, त्यो भएको हुनाले छोड्न सक्नु भएन। अब चाहिँ यो वर्ष चाहिँ आउनुहुन्छ है जस्तो लाग्छ।
यो वर्ष चाहिँ सायद त्यो पनि अर्को उपहार होला तपाईँको लागि।
हजुर, त्यो नि मेरो लागि उपहार। बाआमा भनेको त अब भगवान् हो, भगवान् घरमा आउनु भनेको अब राम्रै हो।
ओके, सो अब दुश्मन हेरेको हेरे पछाडि चाहिँ दर्शकहरूको लागि चाहिँ के के उपहार लिएर आउनु हुनुहुन्छ त नयाँ विशेष?
अहिलेलाई चाहिँ अब त्यस्तो केही सोचेको छैन, प्लानिङहरू धेरै छ होइन, बिग बिग प्लानिङहरू गरिरहेछौँ हामीले। अब कुन चाहिँ पहिला हामीले डिसाइड गर्ने, त्यो चाहिँ हामी अब एउटा मिटिङ बसेर हामी सल्लाह गरेर अनि हामी गर्छौँ भन्ने छ।
जस्तो चाहिँ जन्मदिन भन्ने बित्तिकै त अलिकति सानो उमेरमा अलिकति बढी नै रुचि हुन्छ। यो उमेर बढ्दै जाँदा अब जिम्मेवारी थपिँदै जाँदाको जन्मदिन मनाउँदा चाहिँ कस्तो हुँदो रहेछ? तपाईँले जन्मदिन भनेर चाहिँ अहिलेको जन्मदिनलाई चाहिँ कसरी लिनुहुन्छ?
पहिलाको जन्मदिन मैले भने, पहिलाको जन्मदिन हामी अब साथीभाइहरूलाई अब मदिरा पान खुवाएर होइन, डिस्को लगाएर, क्लब लगाएर, दोहोरी साँझ लगाएर गराइन्थ्यो भने अब अहिले अब उमेर बढ्दै गइसकेपछि धेरै कुरा म्याच्योर पढ्न आउँछ होइन, फ्यामिलीहरू कुरा आउँछ होइन। अब यत्रो सेलिब्रेटी भइसकेपछि देश विदेशमा हेर्नेको के अरे हेर्नेको दृष्टिकोण फरक हुनु पर्यो होइन। त्यो भएको हुनाले हामी जस्तो मान्छेले चाहिँ अब यस्तो ठाउँमा आएर चाहिँ जन्मदिन मनायो भने भोलि बिहान बिजनेसम्यानदेखि लिएर अरू सेलिब्रेटीहरू पनि आएर मनायो भने पनि राम्रो हुन्छ जस्तो लाग्छ मलाई। अब जाँड रक्सी खाएर क्लब गएर दोहोरी गएर उडाउनुभन्दा यहाँ कति खाना नपाएर बस्नु भएको छ, कति दिन भोक भोकै हुनुहुन्छ, उहाँहरूलाई हामीले एक छाक खानाले पनि त उहाँलाई राम्रो हुन्छ नि त। त्यो मेरो चाहिँ पछिल्लो समयको चाहिँ त्यो हो मेरो चाहिँ।
जस्तो आज हामीले अब भाउजू नै भनौँ देखेनौँ होइन, यो विशेष दिनमा चाहिँ आज किन आउनु भएन होला, के थियो होला कारण?
त्यो विशेष दिनमा विशेष कुरा छ, त्यो कुनै दिन भनौँला।
ओहो, भनेपछि केही छ।
केही छ।
अर्को उपहार त आउँदै होइन नि दाइ।
अब त्यो त अब होइन, त्यस्तो होइन फेरि तपाईँले हेऱ्यो
ओके, दुश्मन हेरेको हेरे यहाँ एकचोटि सुन्नु पर्ला किनकि करोड पुग्न थालेको छ।
हजुर।
हल्का तपाईँको एक लाइन सुन्नु सक्छु, तपाईँहरूले साथ दिन सक्नुहुन्छ वरिपरि टक्क सबैले।
अब ओके, यो गीत सबैजनाले एकदम मन पराइदिनु भएको छ र आशा छ चाँडै करोड क्लब पनि पुग्छ। आज भोलि दुर्गेशको गीत फिल्मतिर बिक्छ, आज भोलि दुर्गेशको गीत फिल्मतिर बिक्छ, हेर्दै जा भाइ इन्डस्ट्रीमा को चाहिँ बढी टिक्छ, खर्च भएर यहाँ चर्चा भएको छ, म पैसा उडाउँदै म गाडी गुडाउँदै म धुलो उडाउँदै, मेरो यस्तै छ पारा, मेरो दुश्मन छ धेरै, दुश्मन मेरो दुश्मन छ धेरै।
हेरेको हेरे।
सबैलाई थाहा छ। Thank you so much. अलिकति यो मेला महोत्सव लगभग आज कति 12-13 दिन, अब यहाँ यो पछि गएर अब आज जन्मदिन भएको हुनाले सब घरमा टाइम दिएको।
त्यही त मचोमा पनि कुदेको कुदै हुनुहुन्छ है।
यसपछि लगभग मेरो अहिलेसम्म 18वटा प्रोग्राम नन स्टप, एक दिन 18 दिन प्रोग्राम छ।
18 दिन।
त्यो सबै दर्शक श्रोताको माया हो। तपाईँहरूको जो जुन ठाउँमा आउँछु म बवाल मचाउँछु, त्यही नै मेरो लागि। Thank you,
Thank you so much र फेरि पनि happy birthday.
thank you so much. ल सबैजनालाई यहाँसम्म आइदिनु भयो त्यो मायाको लागि।
र अन्तिममा जस्तो यहाँ आउनु भएको छ पवित्र ठाउँमा होइन, यो यहाँको विषयमा थोरै भन्नु न, जस्तो यो पवित्र ठाउँमा छौँ
हजुर, अब यहाँको विषयमा भन्नुपर्दा मलाई एकदम राम्रो लाग्छ। यहाँको भाइहरूको काम गराइदेखि लिएर सबै कुरा, यहाँको चाहिँ खाना खुवाइ होइन, म धेरैचोटि आइरहेको हुन्छु। यहाँको सबै एकजुट छ होइन, सबैजना मिलेर काम गर्नुहुन्छ। म आउँदाखेरि अथवा कोही आउँदाखेरि राम्रो रेस्पेक्ट छ होइन, सम्मान छ। अनि अब त्यसैमाथि अब बहिनी यहाँ भइसकेपछि नराम्रो हुने कुरै भएन।
दुर्गेशजीको।
जस्तो दाइ जाँदा जाँदै टुक्लुक्क भगवान् भेट हुनुभयो भने आजको जन्मदिनमा सुरुमा तपाईँले के माग्नुहुन्छ?
मैले यस्तो भगवान्लाई माग्नुभन्दा नि भगवान्सँग आशा गर्ने होइन, भगवान्ले मागेर दिनुहुन्न, भगवान्सँग शरण पर्ने हो। भगवान्लाई मैले जहिले पनि शरण परेको छु र सब कुरा दिनुभएको छ, त्यो नै मेरो लागि ठुलो कुरा
ओके, माया चाहिँ यहाँको जस्तो अरू कोही सेलिब्रेटी आउन चाह्यो भने, कोही पब्लिक आउन चाह्यो भने चाहिँ यहाँ के हुन्छ, कसलाई कन्ट्याक्ट गर्नुपर्छ, के गर्नुपर्छ, कसरी आउनुपर्छ, कतिले आउन खोज्दा दुर्गेश थापा गएको ठाउँमा जाउँ भन्ला के गर्नुपर्छ?
हजुर, हामीले जहिले बिहान बेलुका लाइभ भइरहेको हुन्छ, हरेक खाना दिएको र हामीले गरेको समाजको लागि गरेको जति पनि कामहरू निस्वार्थ रूपमा छ, त्यो हाम्रो प्रत्यक्ष लाइभ भएको हुन्छ। हामीले त्यसमा सबै जय महाकाल युवा समूह पेजमा हामीले सम्पूर्ण डिटेल राखेको हुन्छ। सो पशुपतिको आश्रयमा छ, गेटेमा छ, नजिकै छ होइन, सबैजना सो आएर आफूले सक्ने जन्मदिन मात्र नभएर नम्बर पनि छ, नम्बर स्क्रिनमा राखिदिन्छु
नम्बर भनिदेऊ न, स्क्रिनमा कहाँ?
98 5 11 80 8 8 6, 5 11 8 80 8 8 6।
सबै नम्बर पछाडि फर्केर।
ल हस्, thank you so much. र।